यो बल्खुमा छौँ।
बल्खु। काम गर्ने, भारी बोक्ने, यहाँ सुत्ने।
अनि यहाँ सुत्ने?
अनि अस्ति त्यो दाइ मरेको पनि त्यही हो।
त्यो मलाई त्यो दाईको नाम, दाईलाई बोलाउनु त त्यो दाई।
दाइहरू त अहिले उता।
फोन नम्बर छ तपाईँसँग?
फोन नम्बर त छैन।
ए, यहाँभित्र पनि बस्नु है।
उसको लास नै मैले निकाल।
उसमा छौँ यो।
हजुर, ल हेर्नुहोस् त,
भनेपछि मानवीय संवेदना मरिसकेपछि यो अति नै भएन र?
यहाँ
अति भो, अब अति भो, अति चाँडै भयो। जो मान्छे यो धरतीमा रहनु भएन, जो आत्महत्या गरेर बित्नुभयो, उहाँलाई चाहिँ फोन गर्न उहाँलाई रमाइलो छ, पर्यटकीय आन्तरिक पर्यटन गर्दै हुनुहुन्छ, डिजास्टर टुरिज्म गर्दै हुनुहुन्छ।
एकदम आफ्नो घर भत्किएको हेर्न सक्नु भएन बिचरा, होइन?
र योभन्दा विडम्बना हाँस्नु कि रुनु हो।
ए डिजास्टर टुरिज्ममा लागि हिँड्दै हुनुहुन्छ।
डिजास्टर टुरिज्म यो चाहिँ तपाईँको प्राकृतिक प्रकोपमा पनि रमाइलो मान्ने, भिडियो खिच्ने, रमाउने, सेल्फी खिच्ने, यो खालको स्याडिस्ट प्रवृत्ति मानवीय संवेदना मरिसकेपछि यस्तो हुन्छ।
हजुर,
त्यहाँ अब मृतकलाई गएर खोइ बोलाउनु त भनेको छ, फोन गर्न खोजेको छ भनिसकेपछि न्यूनतम मानवीय चेतना र ज्ञान पनि छैन कि क्या हो। त्यसकारण म त छक्कै परेँ।
हो हो। विश्लेषक पुन्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
पुन्य सर, यो चुनाव अगाडि घन्टी टिनिनिनी गर्ने हुँदै गर्दाखेरि यति बेला सुकुम्बासीको आन्दोलन माइती घरमा भइरहेको छ र तपाईँको जानेर त्यहाँ चाहिँ थाल अब ट्वाङ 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 बजाउन थालिसकेको छ अब यति बेला मान्छेले। भनेपछि अब यति बेला हामीले चाहिँ अब अलिकति अब विभिन्न किसिमको मन्त्री परिषदको बैठकहरू लगायत संसद भवनमा हरेक ठाउँमा चाहिँ यो संसदको अथवा माननीयहरूको चाहिँ अब हरकत जुन छ अनौठो किसिमको देखिएको छ। मैले तपाईँलाई केही भिडियोहरू पठाएको छु, हाम्रो जेनजीको दिदी भनेर चाहिँ चिनिएका आशिका दिदीको केही भिडियोहरू पठाएको छु हजुरलाई, अनि त्यसपछि हामी कुराकानी गरौँ।
हुन्छ, पहिला त म अलिकति भूमिका बाँच्छु।
हजुर,
अब जस्तो नेपालमा कस्ता मान्छे सांसद हुन थाले, कस्ता मान्छे मन्त्री हुन थाले, कस्तो मान्छे प्रधानमन्त्रीको आसनमा पुगे।
त्यही त हो,
दुनियाँको राजनीतिमा जति जति समय घर्किँदै जान्छ त्यति परिपक्व र खारिएका माझिएका इतिहासका अनुभवहरूबाट दीक्षित भएका प्रभावशाली मानिसहरूले राजनीतिमा सिक्का जमाउँछन्।
एकदम हो,
तर नेपालमा ठिक उल्टो गङ्गा बगेको छ। नेपालमा त जति जति समय घर्किँदै गयो त्यत्तिकै अराजक, हुल्लडबाज, एक हिसाबले होइबा पार्टी भन्छ नि गाउँघरतिर, हाकारे यस्ता मान्छे।
हजुर,
अब बाख्रालाई भोट माग्दै मने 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 म्या एउटा भोट देऊ है भन्ने, पुतलालाई भोट माग्ने, हातमा टिओबीको ट्याटु खोप्ने, अनि त्यसपछि भ्रष्टाचार गरेर सांसद हुन लागेको भन्ने, अनि जथाभावी बोल्ने, आफू सांसद हुँदा पनि संसद भन्ने, अनि उपसचिवलाई सहसचिवलाई गएर तपाईँको सिनियर उपसचिवसँग सिक्नुहोस् भन्ने, अनि त्यसपछि मन्त्रालयको सचिवलाई गाउँपालिका वा नगरपालिकाको सचिव सरह राखेर हेर्ने, एआइजी भन्दा डिआइजी ठुलो ठान्ने, अनि त्यसपछि एसएसपी ठुलो हो कि एसपी ठुलो थाहा नपाउने, यी सबै यावत केटाकेटी मान्छेहरू आफूलाई संसद हुँ भन्दै हिँड्ने यस खालका मान्छेहरू अहिले क्याबिनेटमै पुगिसके।
हजुर हो,
कानमा कुण्डल झुन्डाउने, मुन्द्री लर्काउने, जुल्फी लर्काउने, सुल्फे चुल्ठे जुल्फे सबै मान्छेहरू ऐरे गैरे भैरे नथु गैरे घोडा कर्कर झार पत्कर, अब आएराम गएराम सबै मान्छे सांसद मन्त्री प्रधानमन्त्री भएपछि यो देशको राजनीतिको गुणस्तर स्वाट्टै घट्यो।
एकदम हो,
अब फर इक्जाम्पल तपाईँले भन्नुभयो हाम्रो उहाँप्रति कुनै पनि असहमति छैन। म त तपाईँको ड्रेसै यही थियो मेरो 2 वर्ष अगाडि।
छैन हो, ए हजुर,
दुःख र विडम्बनाको कुरा भन्नुपर्छ, त्यही सुकुम्बासी बस्तीमा म चाहिँ करिब करिब 50,000 रुपियाँ मेरो त्यतिखेर खेतीको पैसा आएको थियो, 50,000 रुपियाँ र केही बोरा चामल लिएर बाढीले हानेको बेलामा सुकुम्बासी बस्तीमा गएका थिएँ, म गएको थिएँ।
ए सहयोग गर्न,
तर आशिका तामाङजीहरूको टोली चाहिँ विदेशबाट थुप्रो पैसा आएको रहेछ उहाँलाई।
ए हजुर,
याद रहोस्, मैले मेरो जेब खाली गरेर गएको, टिकटकबाट आएको 30,000, खेतीबाट आएको 20,000 जोडेर 50,000 लिएर गएको भिडियो अहिले पनि छ, मैले हालेको छु, तपाईँले हेर्नुभयो होला।
ए हजुर, हजुर हजुर, हो हो हो,
उहाँ चाहिँ विदेशबाट आएको पैसा भन्नेहरूले त अब विदेशबाट कति आयो के आयो त्यसको हिसाब किताब खोइ भनेर पनि भनिदिन्छन्। एनिवे म त्यो शङ्का गर्दिनँ। उहाँ चाहिँ यसो कमल समल बोकेर पैसा भन्दा पनि चामल सामल बोकेर जानुभएको रहेछ हो।
ए हजुर, जिन्सी बोकेर जानुभयो,
तर त्यही सुकुम्बासी बस्ती बल्खुमा पनि उजाड बनायो होइन, त्यहाँ पनि डोजर हान्यो होइन।
एकदम हो।
खोइ त आशिका तामाङ हिजो राहत बाँड्न जाने मान्छे आज त्यहाँ किन जानु भएन?
यहाँ अस्ति उहाँ जानुभएको छ तपाईँको, अस्ति त्यहाँ जानुभएको छ, त्यहाँ जानेर टहरो छ नि तपाईँको सुकुम्बासी बस्ती थापाथलीमा जानुभएको छ कि।
हो कहाँ? कहाँ? हो
अनि त्यहाँ तपाईँको चाहिँ अब सायद मैले तपाईँको त्यहाँ भिडियो पनि पठाइदिएको होला, एकचोटि भिडियो पनि हेरौँ न।
हो हो, भिडियो पनि हेरौँला। अब उहाँको तमासा गाई जात्रा होइन, काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो।
हाम्रो ऊ छ नि सुन्ने
अझ अगाडि पनि तपाईँलाई मैले हिजोतिर पठाएको पनि छ होला, त्यहाँनिर हेर्नु होला त एकचोटि। त्यहाँ सुकुम्बासी बस्तीमा पुगेको भिडियो चाहिँ एकचोटि हेरौँ न, बडो रमाइलो खालको छ, तपाईँ हाँस्नुहुन्छ।
म एकछिन हेर्छु, यहाँ तपाईँले मलाई पठाउनु भएको छ।
आहा, त्यो ठ्याक्कै बस्तीमा गएको भिडियो चाहिँ है, आत्महत्या गरेको मान्छे कहाँ छ भनेर खोजिराख्नु भएको छ कि।
यो एकचोटि तपाईँले मलाई
यहाँ सर माथि माथि हेर्दै जानु त,
गोलभेडा कुहिएर गएको छ एउटा।
अर्को हेर्नुहोस्,
त्यसकारण यो ढङ्गले मानवीय संवेदनासँग खेलवाड गर्ने, उनकै पार्टीले त्यहाँ सुकुम्बासी हटाएको, चिलबिल बनाएको, त्यहाँ जान मिल्छ? कसो सुकुम्बासीहरू अरिङ्गालको गोला जस्तो खनिएनन्।
एकदम
यो के तमासा हो? यो के रमिता हो? उनी त जानु पर्थ्यो, सिंहदरबार जानु पर्थ्यो, बालेनजीलाई भेट्नु पर्थ्यो, खबरदारी गर्नु पर्थ्यो।
हजुर हो।
त्यो सब नगरेर यो के तमासा गरेको, के नाटक गरेको?
यहाँ अब तपाईँको भनौँ न चाहिँ अन्य उहाँले तपाईँको यो चाहिँ मन्त्री परिषदको एउटा चाहिँ समितिको उसमा पनि बस्नु भएको छ। त्यहाँनिर तपाईँको कृषि सम्बन्धी कुराकानी गर्दाखेरि कृषि क्षेत्रमा सबभन्दा बढी भ्रष्टाचार हुन्छ भनेर पनि उहाँले इन्डिकेट गर्नुभएको छ कि। अब माननीयले बोल्नु भएको कुरा त ठिकै होला नि पुण्य सर।
अब अल्प ज्ञान भयङ्कर भन्छ के यसलाई। कच्चा ज्ञानका पण्डित पण्डितनीले नि डुबाउने हो।
भनेको आधा गाग्री पानी छचल्किन्छ भने जस्तै भयो।
उहाँलाई के घाग्री आधै छैन नि, रित्तो रित्तो केही पनि छैन, ज्ञानको कुनै भण्डारै छैन, खोक्रो।
यहाँ
त्यसकारण अब यहाँ सुन्नुहोस्,
हजुर हो,
हाम्रो ऊ छ नि सुन्ने, हामी कोही पनि सांसदहरू त्यहाँ चप्पल पड्काएर सिंहदरबार छिरेको होइन कि, हामी आफ्नो आफ्नो हैसियतले छिरेर आएको हौँ। 36 करोड हो कि कतिको त गुन्द्रुकै चाहिँ बाहिरबाट चाहिँ इम्पोर्ट गरेर, चाइनाबाट इम्पोर्ट गरेर खानु परिरहेको छ। बिचौलियाको एकदमै अन्त्य अन्त्य होइन, न्यून 0% के शून्य हाम्रो ऊ छ नि शून्य सरै नसक्ने त्यो हो, त्यसमा पुग्नु पर्यो। हाम्रो चाहिँ यो जिरो टोलरेन्समा पुग्नु पर्यो। यो कोही पनि बिचौलिया हुनु भएन, बिचौलियाले नै हो अब त हामी त काम गरेर खानुपर्छ है भन्ने त्यो खालको मानसिकता चाहिँ हामीले उहाँहरूलाई चाहिँ प्रेरित गर्नु पर्यो। जो चाहिँ कृषक होइन, 5 बोरा 10 बोरा छ उसको घरमा, जो रियल कृषक हो उसको घरमा 1 बोरा छैन। हेर्नुहोस्, केरा बोकेर पनि भाइरल भयो हेर्नुहोस्। अनि त्यसपछि गएर अनि त्यो मैले के भन्न खोजेँ भने त्यो चाहिँ कस्तो भने त्यो 65 रुपियाँ दर्जन पर्ने केरा कृषकले जम्मा 65 रुपियाँ भन्दा पाएको हुँदैन। त्यो बिचको पैसा चाहिँ कसले खायो त? आज रोपेर तपाईँलाई भोलि नै यत्रो बनाएको काउली चाहिएको छ हेर्नुहोस्। 62% फेरि अब अर्को एउटा फेरि आउनुभयो, गोलभेडा फालेको, उता दुध फालेको, तपाईँको उता चाहिँ होइन केरा चाहिँ अस्ति चाहिँ उसले हालेर मान्छेले केरा खान पाएको छैन, उहाँले के अरे पुरी राखेको केरा जमिन मुनि गाडी राखेको होइन। यस्तो देख्दा त कस्तो लाग्छ नि त, दुधहरू खनाइराखेको तपाईँको चाहिँ बाटोमा होइन। त्यही भएर चाहिँ के भन्दा चाहिँ एउटा स्टोरेज तपाईँको एकदम यो चाहिँ नितान्त हरेक पालिकामा चाहिँ एउटा स्टोरेज चाहिँ हुनु पर्यो। हामी भुक्छौँ भुक्छौँ भुक्छौँ, त्यो त गएर त्यो अब त्यो एक त्यो हामी कोही पनि सांसद।
ओके, नेपाल प्रेसले नै हालेको रहेछ दाइ होइन यो?
नेपाल प्रेसले आशिका दिदी हेर कस्ती सर्वज्ञानी भनिएको छ यो टाइटल, कसैले भिडियो राख्नु हो त्यो चाहिँ।
ए हजुर अँ, सर्वज्ञानी भन्दा ज्ञान त सबै ठाउँको रहेछ नि त उहाँलाई फेरि।
अब यो संसदीय समितिको छलफलमा उनी छताछुल्ल भएकी छिन्।
एकदम
अब मलाई लाग्छ यो मेरो त अहिले छोरी ब्याचलर पढ्दैछ, धेरै एजुकेटेड, सबै कुरा थाहा छ अब है।
ए हजुर है
+2 पनि होइन, म लगभग 3 कक्षा 4 कक्षा पढ्दा नै यति ज्ञानी थिएँ होला क्या, I think so.
एकदम अँ, होइन जान्नेलाई छान्ने भन्दाखेरि उहाँ कसरी आइपुग्नु भयो यतिका जान्ने मान्छे?
न्यूनतम हो, नजान्नेलाई छान्ने भने रहेछ, त्यहाँ प्रुफ मिस्टेक भएको रहेछ। हामीले उहाँहरूले चाहिँ नजान्नेलाई छान्ने भनेर विधि बनाउनु भएको रहेछ, जम्मै त्यही अनुरूप सांसद आए।
ए त्यो विधेयकमा न चाहिँ छुट्या रहेछ उसो भए।
नछुट्यो त्यहाँ। अब डाकु र लडाकु भने जस्तो होइन, ल हटाइदियो भने डाकु हुन्छ नि, त्यस्तै हो यो। अब एउटा ल थपिदियो भने तपाईँको डाकुमा लडाकु भयो, ल हटाइदियो भने डाकु भयो।
एकदम हो।
अब उहाँले त्यहाँ उहाँ केही पनि भन्न जान्नु भएको छैन। जिरो टोलरेन्सको पनि कुरा गर्न खोज्नुहुन्छ, पर्सेन्टेजको कुरा गर्न खोज्नुहुन्छ, फेरि त्यो एकदमै उहाँको ज्ञान यति कच्चा छ, बिचरा भन्न मन लाग्यो के अब के भन्ने उहाँलाई। उहाँको जस्तो अर्थ राजनीतिको विषयमा, जियो पोलिटिक्सको विषयमा होइन, नेपालको आन्तरिक राजनीति, अन्तर्राष्ट्रिय सम्बन्ध आदि इत्यादिको विषयमा त उहाँसँग अपेक्षै नगरे हुन्छ।
हजुर हो, एकदम
अब फेरि उहाँलाई नै जान्ने सुन्ने पल्टिनु पर्ने, अब ताण्डव नृत्य गरे जस्तो त होइन संसदमा, होइन।
एकदम हो। होइन, रोडतिर ताण्डव गरेको भिडियो पनि भाइरल छ उहाँको यति बेला।
अब पहिला उहाँको एकदमै अगाडि हामीसँग सेल्फी खिच्न आउनुहुन्थ्यो, त्यतिखेर चाहिँ अब खसी खसिनी भन्दै के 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 खसी शहीद भयो के भन्दै आउनुहुन्थ्यो उहाँ।
ए हजुर, ए हो हो, हजुर हो,
अब यो विचित्र उहाँको के हो भने अलिकति ब्याकग्राउन्ड कोट्याउनुपर्छ। धादिङको असाध्यै गरिब परिवारमा उहाँ जन्मिनुभयो अनि बुवा आमा कि बुवा बितेपछि उहाँ अब लगभग यो एक्लो जस्तो हुनुभयो र काठमाडौँमा सङ्घर्ष गर्न थाल्नुभयो र त्यो सिलसिलामा फिल्म सिल्ममा पनि पस्नुभयो, अलिकति पैसा पनि डुबाउनु भएछ।
हजुर हो, ए हजुर,
हिरोइनी सिरोइनी के हुनुभयो होइन, नायिका सायिका के हुनुभयो, आरएन सिग्देलसँगै अपोजिटमा एउटा मुभी उहाँले गर्नुभएको छ।
नायिका हुनुभएको थियो हो, एउटा मुभी गर्नुभएको थियो हो।
त्यो मुभी सुपर फ्लप भयो क्यारे।
हजुर हजुर
त्यसपछि उहाँले एकजना आफूभन्दा धेरै उमेरको व्यक्तिसँग, एकजना विदेशीसँग, युरोपियन जर्मन नागरिकसँग बिहा गर्नुभयो, उतै जानुभयो।
हजुर हजुर,
अनि जर्मनको पिआर अहिले पनि छ भनेर जनआस्थाले प्रमाणसहित छापेको छ।
निकालेको थियो हो।
अनि नेपालमा आउनुभयो, हाटहुट्ट गर्नुभयो, कहिले एयरपोर्ट जाने, कहिले जासुसी चस्मा लगाउने, कहिले के गर्ने, गर्दा गर्दै चर्चामा आउनुभयो।
हजुर हो हो,
अब मलाई दुःख र विडम्बना लाग्छ, उहाँभन्दा अलिक एक स्टेप चेतनशील भेलु बाजेज्यू अहिले पृथ्वीमा जिउँदो भइदिएको भए, एक स्टेप हो नि, भेलु बाजे अलिक चेतनशील हो, उहाँ जिउँदो भइदिएको भए सायद रासोपाबाट जान्नेलाई छान्ने भनेको चाहिँ हामीले गलत सुनेका हौँ, उहाँहरूले नजान्नेलाई छान्ने भने अब नजान्नेलाई छान्ने कोटा अन्तर्गत चाहिँ भेलु बाजे पनि छानिनुहुन्थ्यो पक्कै।
एक स्टेप चेतनशील अझ। हजुर हजुर, ए लिस्टमा पढ्नुहुन्थ्यो उहाँ पक्कै पनि।
अनि उहाँ उठेको भए जित्नुहुन्थ्यो फेरि, किनभने उहाँ लोकप्रिय हुनुहुन्थ्यो।
ए
रासोपालाई राजनीति बुझेको मान्छे चाहिँदैन, यस्तै हाट्टहुट्ट गर्ने, हाउ गर्ने होइन, केटाकेटी आयो गोली चलायो मट्याङ्ग्राको सत्यानाश टाइपकै मान्छे चाहिन्छ।
एकदम
किनभने भोलि एसपिपी मानौँ उनीहरूले टेबल गरे, त्यसलाई पास गर्नको लागि हेर भाइ बहिनी हो, हामीले सबै कुरो बुझेका छौँ, स्वर्णिम वाग्लेले बुझ्नु भएको छ, मैले बुझेको छु भन्दै रवि लामिछानेले भूमिका बाँधेर यो यहाँ एसएसपी भन्छ क्या, सिनियर सुपरिन्टेन्डेन्ट अफ पुलिसलाई एसएसपी भन्छ, उता चाहिँ एसपिपी भन्दो रहेछ।
हजुर हो, हजुर हो,
त्यो त्यहाँको धेरै ठुलो प्रहरीको हाकिम नेपालमा आउन अप्ठ्यारो हो, त्यसकारण संसदबाट एउटा विधेयक वा अध्यादेश पास गर्नु, विधेयक पास गर्नु पऱ्यो, थप्पडी बजाउनुहोस्, ताली भन्यो भने पर ताली बजाउने हो रवि दाई हो भन्ने टाइपका।
पास गर्नु पर्यो एकदम।
स्टेट पार्टनरसिप प्रोग्राम भनेर थाहा छैन, ल हेर पार्टनर बन्ने हो नि भन्ने बित्तिकै उहाँहरू हाम फालिहाल्नुहुन्छ। त्यो भएको हुनाले यस्तै खालका व्यक्ति जस्तो कि जानी जानी युक्रेनमा सर्भेन्ट अफ पिपुल भन्ने मेगा सिरियलबाट उदाएका एकजना जोकर कमेडियन भ्लादिमिर जेलेन्स्कीलाई त्यो देशको राष्ट्रपति बनाउँदा आज त्यो देश युद्धमा झोकिएको छ र वास्तवमा भन्ने हो भने तबाह भएको छ रुससँगको युद्धको कारण।
ए हजुर हो,
अर्थतन्त्र गर्याम गुर्रुम ढलेको छ, जनजीवन सन्त्रस्त छ। त्यसै गरी नेपालमा पनि राजनीतिक अनाडीहरूलाई राजनीतिको खेल मैदानमा उतारेर यो भद्रगोल काहीँ नभएको जात्रा हाँडी गाउँमा, हाँडी गाउँमा पनि नभएको जात्रा संसदमा र मन्त्रीमण्डलमा लगाउन खोजिएको छ।
हजुर हो,
यस्तै यस्तै मान्छे भएनन् भने अब हामी जस्ता चेतनशील मान्छे, राय बजाउन सक्ने मान्छे, देश विदेश जानेको, अन्तर्राष्ट्रिय सम्बन्धमा दक्ष भएको, राष्ट्रिय राजनीतिको इतिश्री जान्ने मान्छे, इमान्दार मान्छे, प्रतिबद्ध मान्छे, देशभक्त मान्छे सांसद भयो, मन्त्री भयो भने त उनीहरूलाई डिप स्टेटमा अप्ठ्यारो पर्छ।
ए हजुर,
त्यसकारण यस्तै यस्तै मान्छेहरू चेतना भुत्ते भएका कथित सेलिब्रेटीको क्लबको रूपमा संसदमा पतन गराइएको हो।
आडमा। ए भनेपछि तपाईँको केही कानुन बनाउनु पर्यो भने चाहिँ अध्यादेशको मार्फतबाट सुई सुई ल्याउने, अरू बेला ताली साली बजाउने अनि तलब खानाको लागि माननीयहरू क्रिएट गर्ने भयो क्या।
ल्याउने त्यही देखियो। अब उहाँको केही भिडियो तपाईँले अरू पनि पठाइदिया होला, म एकछिन हेर्छु।
हजुर हजुर, ओके ल,
अब चुनाव प्रचार ताका त बाख्रालाई भोट मागे तपाईँले देखिहाल्नुभयो।
एकदम हो हो,
सुदन गुरुङले पुतलालाई माग्नु भएको थियो, उहाँले बाख्रा कुखुरालाई माग्नु भए पनि तपाईँले देखिहाल्नु भएको छ।
हजुर हो हो,
त्यसकारण यो लाजै मर्दो लाज पनि लजाउने खालको है।
एकदम है, लाज पनि लजाउने खालको चाहिँ अब यो संसदीय पद्धति
अब यो खालको
सबैभन्दा भ्रष्टाचार र बिचौली, सबैभन्दा भ्रष्टाचार र
बन्न थाल्यो हो।
बिचौलिया अनि यो बेथिति केमा छ भन्दा कृषिमा छ क्या हजुर। कृषिमा एकदमै भ्रष्टाचार छ। उहाँ केरा बोकेर पनि भाइरल भयो हेर्नुहोस्। अनि त्यसपछि गएर अनि त्यो मैले
ओके, यसलाई अलिकति
के भन्नु खोजेँ भने
ल अब यो केरा बोकेर डबल मिनिङ लाग्छ केरा भन्नाले होइन।
व्याख्या गरिदिनुहोस् त, यो के हो यो खासमा?
अब अलिकति अहिले त्यसरी हेर्छन्।
ए अँ, हजुर हो,
अब केरा बोकेर भाइरल हुने कि केराको मूल्य घटाउने, अर्थात् अहिले सीमावर्ती क्षेत्रमा 100 रुपियाँभन्दा बढीको मालताल ल्यायो भने कर लाग्छ।
हजुर हो नि।
अहिले जनता प्रताडित भएका छन्, गाउँ गाउँ बस्ती बस्तीबाट विद्रोहको लहर उठेको छ। उहाँहरूलाई चाहिँ रमाइलो छ, 2 लाख जति त अब तलब आइहाल्छ, तलब भत्ता गरेर उहाँहरूलाई सान छ, मान छ, अब रमाइलो छ।
ए हजुर अँ,
तर जनता रोइरहेका छन्, जनता दुखी छन् होइन। यो अवस्था देशले बिहोरिरहेको छ, जनता पीडामा छटपटाइरहेका छन्, तपाईँले देखिरहनु भएको छ।
उहाँले भने जस्तो सबभन्दा बढी चाहिँ भ्रष्टाचार त कृषि क्षेत्रमा हुने रहेछ नि त उसो भए होइन?
होइन, कृषि क्षेत्रभन्दा अरू क्षेत्रमा भ्रष्टाचार छँदैछ नि। उहाँलाई थाहा छैन कि भौतिक योजना पूर्वाधार मन्त्रालयमा कति भ्रष्टाचार छ, सूचना सञ्चारमा, गृह मन्त्रालयमा, अब मालपोतमा, प्रशासनमा कति भ्रष्टाचार छ भन्ने उहाँलाई थाहा छैन।
देखिहाल्यो। हो हो,
बिचरा उहाँलाई जे लागेको त्यो कुरा अन्तिम सत्य जस्तो लाग्दो रहेछ होइन।
यहाँ सञ्चार मन्त्रालयमा कति
अब त्यस्तै भन्नु पर्यो।
अङ्कुश लाएर राखेको छ।
भ्रष्टाचार छ भन्ने कुरा त अब अस्ति भर्खर पनि एउटा होइन,
अब हामी भोगेको कुरा कार्यान्वयन हुनु पर्यो। अब भयो त ल हेरौँ त, यो
त्यही त।
हामी भोग्छौँ भोग्छौँ भोग्छौँ, त्यो चाहिँ गएर त्यो अब त्यो एक त्यो उमा हुन्छ, कार्यान्वयन हुनु पर्यो, नीति हुनु पर्यो।
कुकुर हो भोग्न।
कहाँ कहाँ चाहिँ नीतिले रोकेको छ, अङ्कुश लाएर राखेको छ। गोलभेडा कुहिएर गएको छ, एउटा चिस्यान केन्द्र छैन तपाईँको, हेर्नुहोस्, कोल्ड स्टोर छैन तपाईँको। चाहिँ गोलभेडा लगेर के अरे बाटोमा अहिले त अझ कम भएको छ हाम्रो अब नयाँ सरकार आइकन। हामीले त अझ उहाँ पहिला मिडियामा हुनुहुन्थ्यो, कति राख्नुभयो हजुरले गोलभेडा फालेको, उता दुध फालेको तपाईँको उता चाहिँ होइन केरा चाहिँ अस्ति चाहिँ उसले एउटा मान्छेले केरा खान पाएको छैन, उहाँलाई पनि के अरे कुटिराखेको।
वरिपरिको माननीयहरू पनि दङ्गा दास पर्नु भएको छ उहाँको वचन सुनेर। अब यो
उनीहरू पनि त्यस्तै हुन्, लगभग आशिका तामाङभन्दा धेरै चेतनशील छैनन्। रास्वपाका अलमोस्ट सांसदको चेतना स्तर यही आशिकाबाटै मापन गर्नुपर्छ। यस्तै यस्तै हो।
यस्तै यस्तै हो है।
नरह नेपाल नरह नेपाली भन्ने सुदन गुरुङ अब यस्तै हो, प्राय औसतमा एभरेजमा यस्तै यस्तै चेतना हो।
हजुर हो।
अरू अलि
साँच्ची उहाँले त एउटा भिडियोमा तपाईँको यो सिंहदरबार जस्तो त हजारौँ बनाउन सकिन्छ भनेर एकचोटि भन्नुभएको रहेछ नि त।
अब नेपालको ऐतिहासिक महत्त्वको इतिहासको साक्षी बसेको, साक्षी र गवाही भएको सिंहदरबार जलाउनु आफैमा अक्षम्य अपराध हो। सिंहदरबार एउटा भवन मात्रै होइन, बिल्डिङ मात्रै होइन, त्यो इतिहास हो, त्यो गौरव हो। यो कुरा उहाँहरूलाई थाहा छैन। अब कोही अलिकति फर्र बोल्लान् अन्टसन्ट कुरा होइन, एउटा मोबाइलमा टिकटकमा गेम खेलेर टिकट पाउने मान्छेको पनि यस्तै हो, चेतना स्तर यहाँभन्दा बढी छैन।
हजुर हो, ए हजुर अँ हो, अँ
अनि अधिकांश कोही त मन्त्रीको पनि यस्तै छ र योभन्दा कोहीको अलिकति माथि होला, कोहीको त अझै तल पनि होला। यस्तै यस्तै यिनी त पट्याङ पुटुङ ग्रामर नमिले पनि अङ्ग्रेजी सङ्ग्रेजी बोल्न खोज्छिन् होइन, बोल्न खोज्छिन्, तर यस्तै हो, एकदमै केटाकेटी रफ टफ।
बोलिहाल्नुहुन्छ हो।
इभन म तपाईँलाई के भन्छु भने यो देशको प्रधानमन्त्री बालेन शाहज्यू म जति बुद्धिमान र ज्ञानी हुनुहुन्न, उहाँलाई मेरो जतिको राजनीतिमा दखल छैन।
हजुर हो, अध्ययनको हिसाबले पनि फरक पर्ला नि।
अन्तर्राष्ट्रिय सम्बन्ध, अध्ययन, अनुभव सबै हिसाबले, देशभक्तिको हिसाबले म कता हो कता सिनियर मान्छे हो।
हजुर हो।
उमेरको हिसाबले, पढाइको हिसाबले म एउटा PhD scholar हुँ। तर मलाई जहाँसम्म लाग्छ यो काकताली परेर जति पनि मान्छे सांसद भए,
ए भनेपछि कहिलेकाहीँ हिरो बाई मिस्टेक भने जस्तो हुन्छ होइन, मिस्टेकली तपाईँको हिरै भइदिन्छ क्या कहिलेकाहीँ।
हो अब पछि भिलेन हुन्छन्, इनफ्याक्ट कि ती जोकर हुन्छन् कि भिलेन हुन्छन्।
ए दुईटामा एउटा हुन्छ।
त्यस कारणले अब हर्क साम्पाङजीले त्यतिकै भनेको छैन कि अब अहिले संसद भवनमा जुन तमासा देखिएको छ, वितण्डा देखिएको छ, हुलचाल देखिएको छ, त्यो बिल्कुलै नाजायज छ। हुँदा हुँदा अब हाँसोको पात्र त श्रम संस्कृतिको सांसद रुबी ठाकुर पनि त हो, अहिले उपसभामुख, उहाँलाई पनि केही थाहा छैन, निष्पट्ट हो।
एकदम हो। ए हजुर हो, हो एकदम हो।
मैले त यो कुरा आज खुलेर भन्नुपर्छ, किनभने अहिले आखिर धोका दिनुभयो नि।
हजुर हजुर हो,
त्यो ठाउँमा अरू योग्यतम मान्छे पुगेको भए त कमसेकम नोट अफ डिसेन्ट त लेख्दै होलान् होइन, उहाँलाई उहाँहरूले पुऱ्याउनु भयो।
लेख्थ्यो होला। हो हो।
अब महिला भन्नाले अरू कोही महिला लान सक्नुहुन्थ्यो उहाँहरूले। अब त्यसकारण यस्तै यस्तै चेतना स्तरका मान्छेहरू अहिले संसदमा भरिभराउ छन्।
पुण्य सर, यति बेला तपाईँको जस्तो भनौँ न यो खरानी ग्याङको ड्राइभर भनेर चाहिँ रामकृष्ण ढकाललाई बडो सामाजिक सञ्जालमा जसले पनि भनिरहेको देखिरहेको हुन्छ, यो किन कसरी जोडिनु भयो उहाँ यसमा चाहिँ खरानी ग्याङमा चाहिँ फेरि?
अब यस्तो हो, उहाँ रवि लामिछानेजीको असाध्यै पुरानो लङ्गौटिया यार दोस्त, उहाँहरू जतिखेर एफएम सेफएममा रवि लामिछानेजी कार्यक्रम चलाउनुहुन्थ्यो, रेडियो टिभीमा ट्वाक्क टुक्क जस्ता कार्यक्रम प्रड्युस गर्ने।
ए हजुर अँ ए हजुर हजुर
रवि लामिछानेको स्तर भनेको अत्यन्तै हल्का फुल्का हास्य जनताका प्रोग्रामहरू उहाँ चलाउनुहुन्थ्यो, निर्माण गर्नुहुन्थ्यो।
ए हजुर
अनि टाकन टुकन यसो गीत सित लेख्ने, यताउता गर्ने, हाउडे शैलीका कामहरू गर्नुहुन्थ्यो उहाँ, लटर पटर गर्ने यताउता होइन।
ए हजुर
अब जस्तो उहाँले एउटा एनटिभीको पुरानो फुटेज आउँछ अहिले पनि, त्यो हास्य रसको ट्वाक्क टुक्क भन्ने 50-51 सालको सिरियल बन्थ्यो, त्यसको उहाँ प्रड्युसर हो जस्तो लाग्छ मलाई है।
ए हजुर हजुर
त्यस्ता त्यस्ता कामहरू गर्नुहुन्थ्यो। अनि रामकृष्ण ढकाल अलिक अगाडि नै गायकको रूपमा चिनिएको, बाल गायककै रूपमा।
ए हजुर
रामकृष्ण ढकालजी चाहिँ मलाई लाग्छ 30 सालमा हाम्रो जिल्ला निजगढमा जन्मिनुभयो, म जहाँ जन्मेँ।
ए हजुर हजुर
अनि काठमाडौँ आउनुभयो, धेरै सङ्घर्ष गर्नुभयो। गोपाल कर्मचारीले उहाँलाई बच्चामै एउटा अभिभावकत्व दिनुभयो, उहाँले मान्नु पनि हुन्छ।
ए हजुर हजुर
र उहाँको दाबी अनुसार नारायण गोपाललाई एकचोटि भेट्नु पनि भयो अरे। त्यतिखेर उहाँ नारायण गोपालको डिटो कपी गरेर गाउने गायकको रूपमा चिनिनु भएको थियो।
ए अँ स्वर लगभग लगभग उस्तो उस्तै आउने होइन?
उहाँको स्वर त्यतिखेर मसिनो बाँसुरी जस्तो थियो, स्वर फाटिसकेका थिएन होइन।
हजुर हजुर
एउटा गीत पनि छ यहाँ रामकृष्ण ढकालको पुरानो, हाम्रो सुन्दर संसार थियो आँधी आई उडाइ लग्यो भन्ने, त्यो गीत पनि उहाँले गाउनुभएको छ एकदम कलिलै उमेरमा।
ए
मलाई छोडी मेरो छाया कतै भागेछ, यस्तै यस्तै होइन।
हजुर हजुर
मलाई त गाउन आउँदैन, यहाँ त घरमा मलाई गाली गर्छन्, बाथरुममा कहिले काहीँ असफल कोसिस गर्छु, उता रेकर्ड गरेर फेरि मलाई अनावश्यक रूपमा ट्रोलको शिकार बनाउलान् भनेर सबै डराएका छन् होइन।
छिमेकीले सुन्यो भने तपाईँलाई फेरि अब अर्को गाली आउला फेरि। त्यही त
म गाउँदिनँ पनि, अब यसै पनि अब ठुलो स्वरमा बोलिन्छ, उता पनि रेकर्ड होला कि भन्ने खतरा छ यहाँ त।
त्यही त, भित्ताको कान हुन्छ भन्छन् होइन?
अब तपाईँलाई म भन्छु, त्यहाँदेखि सङ्घर्ष गर्दै आएको यिनीहरूको दोस्ती भने 50को दशकमा चिसो समोसा खाएर 2 कप चिया खाएर दिन गुजार्ने बेलादेखिको डेराको जीवन हुँदा यी दुवै हर्फन मौला, मनको बिन्दास, रमाइलो गर्नुपर्ने, खास गरी केटीहरूको सौन्दर्यको बखान गर्ने टाइपका केटाहरू, त्यो बेलाका अल्लारे केटा हुँदैदेखिका साथी।
ए ओके नथाक्ने। ए हजुर
अलि रामकृष्ण चाहिँ सिरियस हो, किनभने बढी दुःख पाउनु हो। रवि लामिछानेको बुवा उपप्रधान पञ्च, दाई रेडियोको समाचार वाचक। रवि लामिछानेलाई आर्थिक समस्या त हुन्थ्यो, तर रामकृष्ण ढकालको जति थिएन होला।
ए हजुर
अनि हेर्दा पनि दुइटैको गेटअप उस्तै उस्तै देखिन्छ, मान्छे पनि मेलामा उहिले बिछोड भएका दाजुभाइ जस्तो देखिन्छ।
दारी पनि उस्तो उस्तै होइन? हजुर हजुर
अब रामकृष्ण ढकाल त 52 ठक्कर 53 घुस्सा खाएर आउनुभयो। अब मलाई अस्ति तपाईँले संसारमा सबभन्दा बढी मन पराउने को भनेर कसैले उहाँलाई प्रश्न सोध्यो, उहाँले छोरी भन्नुभयो।
हजुर हजुर
ठिक छ, छोरीलाई माया दर्शाउनुहोस्। फेरि छोरीको नामबाट फिल्म प्रडक्सन कम्पनी खोलेर अहिले मालती मङ्गलले बनाउनु भएको छ।
ए हजुर हो हो
रवि लामिछाने पनि हेर्न जाँदा त्यही बेलामा खरानी ग्याङको ड्राइभर भनेर उहाँ बढी नै दुष्प्रचारमा आउनुभयो।
एकदम
अब उहाँको नेगेटिभ पब्लिसिटीले उहाँलाई फाइदा गर्ला घाटा गर्ला के गर्ला थाहा छैन। अब निश्चल बस्नेत पनि खरानी ग्याङकै कमान्डर भनेर अहिले प्रचारित छन्। अब स्वस्तिमाले समेत ओ खरानी ग्याङको नाइके यहाँ आउनु भनेर बोलाएको देखेँ मैले, एउटा फुटेजमा होइन, हो तपाईँले पनि देख्नुभयो।
त्यही त हो, हामीले पनि त्यस्तै देख्यौँ त।
अब मैले चाहिँ रामकृष्ण ढकालजीलाई भेटेको भनेको उहिले हो, उहाँ सङ्घर्षमा हुनुहुन्थ्यो।
ए हजुर
मैले तपाईँलाई नडाटी भन्छु, हामी पथरैया रुटमा हिँड्दाखेरि उहाँले गाडीमा गीतै गाउनुहुन्थ्यो।
ए हजुर
पहिला उदित नारायणले गाउँथ्यो यसरी भन्थे, मैले उदित नारायणलाई चाहिँ देखिनँ होइन, नभएको कुरा गर्नु हुँदैन, त्यो 32, 30, 32, 34 सालतिरको होला त्यतिखेर। तर रामकृष्ण ढकाललाई चाहिँ म निजगढबाट वीरगन्ज जाँदा एकचोटि, सिर्फ एकचोटि निजगढ वा सिमरामा होला, सिमराबाट गीत गाउँदै अनि मान्छेले पैसा दिन्थे, हो त्यसरी हिँडेको मैले देखेको हो, मैले आफैले देखेँ।
ए हजुर हो ए हजुर हजुर ए त्यो पनि देख्नुभयो तपाईँले?
रामकृष्ण ढकाल भनेरै चिनेको हो।
एकदम
सबैले भने नारायण गोपालकै गीत गाउनु भने, उहाँ त्यतिखेर उहाँ गाउनुहुन्थ्यो जस्तो बिर्सेर फेरि मलाई नहेर, यस्तै यस्तै के के नारायण गोपालको, मेरो आँखालाई राख्ने फुलबारी छैन भन्ने गाउनुहुन्थ्यो।
हजुर हजुर ए हजुर
पछि त यो लालीगुराँस शब्दसँग उहाँलाई यति नफरत भयो कि लाखौँ उहाँलाई अफर गर्दा पनि लालीगुराँस भन्ने शब्द मेन्सन गरेर गीत गाउनु भएन, किनभने लालीगुराँस भन्ने सहकारीले उहाँलाई डुबायो अरे।
एकदम
त्यो नारायण गोपालको गीतमै म त लालीगुराँस भएछु भन्ने छ नि, क्षेत्र प्रताप अधिकारीले रचना गरेको।
हजुर हजुर हो, त्यो गाउनु नहोला सायद अब।
पहिला खुब गाउनुहुन्थ्यो उहाँको फेभरेटसँग, अहिले तर्सिनुहुन्छ त्यो गीत छ।
ए हजुर
त्यही लालीगुराँसको कारण उहाँको डिभोर्स भयो भन्ने उहाँलाई छ। उहाँको घर गयो, के गयो, सबै कुरा डिजास्टरमा गयो।
भने त्यही साथीको कारणले गर्दा जस्तो जेनजी आन्दोलनमा रविजी बाहिर निस्किँदाखेरि जोडिनु भएको उहाँहरू।
अब भन्न चाहिँ के भन्छन् भने रविजीले सहकारीबाट पैसा ट्याणाङ म्याणाङ गर्न रामकृष्ण ढकालबाट सिके भन्छन्, तर रामकृष्ण चाहिँ भिक्टिमै भयो।
ए अँ हजुर हो।
रामकृष्णजीको 9 आनाको बङ्गलो कर्रापै खाइदियो।
ए गुमाउनु भयो उहाँले।
त्यतिले त्यो कहानी म तपाईँलाई बताउँछु, आज अलिकति ध्यान दिएर सुन्नुहोस्, भिडियो 2 मिनट लामो हुनसक्छ, धैर्यता राख्नुहोस्, किनभने हिस्ट्रीमा गइसकेपछि अन्वेषण गर्नुपर्छ।
हजुर हजुर अँ अँ
अब रामकृष्ण ढकाल एकदमै मेहनती मान्छे। अब अहिले पो धेरै कुराहरू आए, मान्छे छायामा पर्छन्, कहिले कहिले के, उहाँ सदाबहार हो।
एकदम हो।
अनि रामकृष्ण ढकाल र
एकताका त हिरो पनि खेल्नुभयो एउटा फिल्म आशीर्वाद।
आशीर्वाद आशीर्वाद भन्ने क्यासेट निकाल्नुभयो। उहाँले फेरि आबाट अबाट निस्केकै कुराहरूमा बढी जोड गर्नुहुन्थ्यो होइन।
ए फाप्ने उहाँलाई बढी।
अनि यो रानी भन्ने छोरीको नाम पनि निलम र रामकृष्णबाट रानी, रामकृष्ण रा अनि त्यसरी आएको।
ए दुइटै सुरु सुरुको अक्षर टिप्नुभयो।
अनि तपाईँलाई अर्को गजबको कुरो गरिदिन्छु म। उत्तम भौकाजी भन्ने त्यहाँ हुनुहुन्थ्यो, डाक्टर जयराज आचार्य प्रिन्सिपल, संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधि भएको उत्तम भौकाजी सञ्चालक हुनुहुन्थ्यो नोबल एकाडेमीको।
हजुर
रामकृष्ण ढकालको श्रीमती हुनुहुँदो रहेछ उहाँ, श्रीमती भइसक्नु भएको थिएन, नोबल एकाडेमीको होर्डिङ बोर्ड आदि इत्यादिमा उहाँ हुनुहुन्थ्यो होइन, कता कता अब रिसेप्सनिस्ट हुनुहुँदो रहेछ।
ए अँ हजुर अँ
मलाई उत्तम भौकाजीजी साहित्यकार हुनुहुन्छ, स्कुल सञ्चालक, उहाँले भनेको आज पनि याद छ, तल हाम्रो रिसेप्सनमा बस्ने उहाँको बिहा हुँदैछ है पुण्यजी भन्नुभयो।
ए हजुर अँ
ए को हो उहाँ भने, यो 59 सालको कुरा हो, म माओवादीमै थिएँ है, म भेट्न जान्थेँ कि उत्तम सरलाई, यसो साटक सुटुक बोलाउनुहुन्थ्यो।
हजुर हजुर अँ
उहाँ चाहिँ निलम शाह हो उहाँको नाम।
ए ए
उहाँहरूको अब अहिले लभ परेको छ, बिहा हुन्छ कि हुँदैन हामी हेर्दैछौँ, खै यो बहिनीले चाहिँ अलि आनाकानी गरे जस्तो छ। रामकृष्णले त ज्यानै रोपिसके, यहाँ आएर कहिलेकाहीँ त अब एकदमै हामीलाई पनि असहज लाग्छ भनेर त्यस्तै त्यस्तै कुरा गर्नुहुन्थ्यो।
ए हजुर अँ
भरे 59को मङ्सिरमा बिहा नै भयो, विवाह भयो।
ए
उहाँहरूको प्रेमको निशानीको रूपमा अब गीतमा अभिनय पनि गर्नुभएको छ, एउटा छोरी छ।
हजुर हो।
पछि अब यही लालीगुराँस आदि इत्यादिको प्रकरणले गर्दा उहाँहरूको नक्कली डिभोर्स भन्छन् भन्नेहरूले होइन, अब के हो मलाई थाहा छैन, अब त्यो त अर्काको विषयमा मलाई नजानी गाउँको बाटो सोध्नु हुँदैन।
कागजी डिभोर्स भयो। अँ
फेरि कागजी भने पनि त सँगै हिँड्न सँगै उ गर्नु त अब समाजले अर्कै नजरियाले हेर्छ नि त, डिभोर्स भएको भन्ने बित्तिकै कानुनी हिसाबले त धेरै कुरा अप्ठ्यारोमा हुन्छ।
रोकिया छैन। अँ अँ
अब तपाईँलाई अर्को कुरो म भन्छु, उहाँ एकदमै सोखिन, गाडीको सोखिन। अनि यो पहिलोचोटि रामकृष्ण ढकालकै गाडीबाट रवि लामिछाने नक्कोबाट निस्किएको भनेर भन्ने मान्छे म हो, त्यो सूचना मलाई प्राप्त हो।
ए हजुर ए हजुर अँ ए गाडी हेर्दै तपाईँले चिन्नुभयो।
हरियो गाडी मलाई थाहा थियो रामकृष्ण ढकालको, र मलाई मैले त्यो सूचनाको भेरिफाई गरेँ।
अँ
एकजना उहाँहरूको निकटतम पत्रकार रामकृष्ण ढकाल र रवि लामिछानेको साझा मित्र हुनुहुन्छ एकजना फिल्मी पत्रकार, उहाँलाई फोन गरेर सोधेँ, त्यो मलाई त रामकृष्ण ढकालको गाडी जस्तो लाग्यो भने ए रामकृष्णकै हो, उहाँले चला हो भनेर त्यही बेला भनेको थियो।
ए अँ अँ हजुर हजुर हो। रामकृष्णजीको गाडी जस्तो लाग्यो।
पछि प्रकाश सुवेदी सोमा त स्वीकार्नु नै भयो।
ए हजुर हो।
त्यही भएर जलाएर देश खरानी बनाउनेहरूको सारथी बन्या हो। अब उहाँहरूको मित्रता अमेरिका जाँदा पनि टुटेन, यहाँ पनि टुट्दैन।
हजुर
तिम्रो आगमनले जीवनै बदलियो भन्ने टाइपको यो गीत रवि लामिछानेले लेखेर उहाँले गाएको हो।
अँ
अब रामकृष्ण ढकालको जीवनमा तुफान आयो, आँधी आयो, डिभोर्स भयो, के भयो, अब अहिले पनि उहाँहरू मित्र हुनुहुन्छ। मालती मङ्गलले हेर्न जानुभयो, अब फिल्मलाई पब्लिसिटी फोकटमा गरिदिनु भएको छ, ठिक छ।
हजुर हो। अँ अँ
तर यो अब अर्को कुरा के,
घामले सुक्ने खालको तलाउ होइन भनेर चाहिँ अब वर्णन पनि गर्नुभयो नि रविजीले।
अब यो कलाकार भावुक हुन्छन्, राजनीति डेप्थमा जाँदैनन् उनीहरू, भावनामा बहकिन्छन् होइन। एउटा मैले राजेश हमालदेखि जो अलि मस्तिष्कले पनि सोचेर कुरा गर्नुहुन्छ, दीपक राज गिरी, उहाँहरू अब इभन अलिक छुच्चो नै भए पनि राजेन्द्र खड्गी होइन, अलिक क्रिटिकल हुन खोज्ने, अरू त सबै लपक्कै नै सत्ता आयो, जो आयो, गङ्गा आयो गङ्गादास, जमुना आयो जमुनादास, दाई भन्न थालिहाल्ने, भाइ भन्न थालिहाल्ने, साइनो लगाउन थालिहाल्ने, चाकडी गरिहाल्ने, अनि धेरै पनि चाहिँदैन उनीहरूलाई गएर एक कप चिया खुवाएर ओहो तपाईँको अभिनय क्या राम्रो भनेपछि लाइफ टाइम तपाईँको भक्त होइन।
ए अँ हजुर हो। ए अँ डम्फु अनुसारको नाचिहाल्ने। ए
अब नेताहरू कानमा चिनी भर्न सिपालु हुन्छन्, रवि लामिछाने पनि छट्टु टाइपको मान्छे हो यो मामिलामा।
हजुर हो।
त्यस कारणले गर्दाखेरि अब रामकृष्ण ढकाल
अँ
र रवि लामिछानेको मित्रता छ। अब फेरि रामकृष्ण ढकालको जीवनको पुरानो कथाहरू अहिले मान्छेले कोट्याउन थालेका छन्।
त्यही त हो।
कुनै समय क्लब हिमालयमा उहाँको फर्स्ट म्यारिज एनिभर्सरी सेलिब्रेसन गर्न जाँदाखेरि पारस शाहज्यूसँग झडप भएको, उहाँ घाइते भएको, अझ कति अखबारले त जिउँदो नरहेको भनेर लेख्दा उहाँ आफै त्यतिखेर अखबारमा आएर म जिउँदैछु भनेर इन्टरभ्यू दिनु परेको थियो क्या।
हजुर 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 हो।
हो, अब भन्नेले त के के भन्छन्, के के भन्छन् होइन। अब केटी काण्डबाट त्यो झगडा उठ्यो भन्छन्, के भन्छन्, त्यो छोडिदेऊ, it's doesn't matter for mine. रामकृष्ण ढकालले चाहिँ के दाबी गर्नुभएको छ भने उहाँ गाउँदै हुनुहुन्थ्यो अरे, ईश्वर तैँले रचेर फेरि कसरी बिगारिस। त्यो असाध्यै राम्रो गीत छ।
सृष्टिको
फेरि यो गीतप्रति नै अन्याय हुने हुनाले मैले मात्र तुक्काबन्दी तपाईँलाई सुनाएँ।
लक्ष्मीप्रसाद देवकोटाजीको होइन रच्नुभएको हो।
महाकवि लक्ष्मीप्रसाद देवकोटाले रच्नु भएको र मलाई लाग्छ दिव्य खालिङले सङ्गीत दिनुभएको हो कि गोपाल योन्जनकरले दिनुभएको छ र भोकल चाहिँ स्वर सम्राट नारायण गोपालको।
ए हजुर हजुर
र यो रामकृष्ण ढकालजी नारायण गोपालकै गीत बढी गाउनुहुन्छ होइन।
हजुर हजुर ए
लौ सुन म भन्छु मेरो राम कहानी जस्ता गीतहरू पनि गाउनुहुन्छ। यो उहाँले चाहिँ यही लौ सुन म भन्छुदेखि ईश्वर तैँले रचेर फेरि कसरी बिगारिस, रवि लामिछानेले पनि यही गाएको छ।
ए हजुर
हेर्नुहोस् है, त्यो युट्युबतिर पाइन्छ, एउटा फिल्ममा पनि गाएको रहेछन् फेरि रवि लामिछानेले गीत हो।
ए हजुर
अनि मैले तपाईँलाई भनिहालेँ, जापानमा सुटिङ भएको गीत तिम्रो आगमनले, त्यसको म्युजिक डाइरेक्टरै रवि लामिछाने, शब्द रचना उहाँकै।
ए हजुर
त्यो गीत अहिले पनि युट्युबमा एकदम भाइरल छ, पछि अहिले भाइरल बनाए टिकटक युट्युबतिर। अब त्यतिखेर चाहिँ रामकृष्ण ढकालको गीतलाई हिमानी शाहज्यूले, तत्कालीन युवराजी हिमानी शाहज्यूले वान्स मोर भन्नुभयो रे।
ए
त्यसपछि रामे रामे भन्दै धकेला धकेल गरेपछि उहाँले पनि गमलाले हानिदिएर नाकको डाँडी नै भाँचिदिएको कसको भन्नुहुन्छ। अब कतिले उहाँले नै रामधुलाई हनुमान फुलाईको नियति भोग्नुभयो भनेर भन्नुहुन्छ।
खाएको पनि
अब यो मलाई थाहा छैन, तर यो घन्टे ग्याङको खरानी भने चाहिँ, खरानी टिम भने सायद यो पचासौँ खर्ब नोक्सानी हुने गरी सिंहदरबार,
लगायत सबै हो।
बालुवाटार अथवा संसद भवन अथवा सर्वोच्च अदालत जलाउने टिमहरूको बारेमा भने होला।
हस्, महत्त्वपूर्ण जानकारी राखिदिनु भयो। समय र संवादको लागि धन्यवाद।
र धेरै धेरै धन्यवाद। अन्त्यमा हर्क साम्पाङज्यू, तपाईँ गरिब दुखी रोगी सुकुम्बासीको पक्षमा अगाडि बढ्नुहोस्। नेकपा एमाले तपाईँलाई साथ दिन्छ, हामी साथ दिन्छौँ। अब उहाँले स्ट्याटस लेख्नु भएको रहेछ, म आउँदा त यत्रो हङ्गामा छ, कुलमानजी के अरे सुदनजी आउँदा त यत्रो हङ्गामा छ, कुलमानजी आउँदा के होला भनेर।
के पो होला? हो,
हो, कुलमानजी यदि विचार मिल्छ, भावना मिल्छ भने फेरि तपाईँले एमसिसीको कुरा गर्न थाल्छन्, तपाईँले ल्याउनुहोस्, अब राम्रै हुन्छ, जुटेर जानुहोस्, फुटेर होइन।
त्यही त हो।
तपाईँहरू पहिल्यै मिल्नु पर्थ्यो, अब जे जे भयो भयो, मिलेर जानुहोस्। अब अहिले सुदन किराँतीजीले थप्पड हान्नुपर्ने यिनीहरूलाई सरकारका मान्छेलाई भनेर उग्र भाषण गर्नुभयो भनेर घन्टीवालाहरू यसै आगो भएका छन्। खैर, अब हेर्दै जान्छौँ हामी।
ए हजुर हो।
ल, अब देश बनाउनुपर्छ, यो गरिब दुखी रोगी असहायलाई न्याय दिनुपर्छ।
हस् हस्,
धन्यवाद, thank you.
धेरै धेरै धन्यवाद।